देश बनाउँदैछौँ, फेरि एकतिरबाट बिग्रिँदै पनि छ। अलि हाँसौँ न, होइन के गर्ने, अलि हाँसौँ न, गरेर हाँस्नुपर्छ। एकतिर बनाउँदै पनि छौँ, एकतिर फेरि बिगार्दै पनि छन्। अब के गर्ने होला, होइन के गर्ने होला? हामी त यो हातले बनाउनु मात्रै जानेको छ। हेर्दा यस्तो भए पनि यसो गर्नु त, यसो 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 गर्नु न, यसो यसो गर्नु न, यसो गर्नु न भन्छु, के खालकोहरू रहेछ है।
ठेला उठ्यो।
यसो गर्नु न हो, यसो। यो हात चाहिँ बनाउने हात हो। यसले ढुङ्गा टिपेर अर्काको टाउको फुटाउँदैन, जान्दैन यो हातले।
छेमा अगाडि देखाउ, त्यो देखाइदिनु है मिडिया कर्मीहरू।
ल हेर्नुहोस् त यो।
युकेमा रहनुहुने हाम्रो चाहिँ इन्द्र सर र हाम्रो चाहिँ आमिनलाई इन्द्र म्याम र मोहन सरबाट चाहिँ हामीलाई प्राप्त भएको छ यो।
हाम्रो मिक्लाजुङ 6 नम्बर वडा नम्बर 6 मा जाँदै गरेको टी सर्ट र यो श्रम चाहिँ हामीले गर्दै गरेको हाम्रो गाउँमा गरेको जस्तीको जेठमा 1 वर्ष पुरा भएर अहिले 2 वर्षको रनिङमा छौँ हामी यो श्रम अभियान चलाएको र यो श्रमले हामीले हाम्रो ठाउँमा धेरै कुराहरू गरेको छौँ। र
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको पार्क छ। यो चाहिँ एकदमै राम्रो। अहिले सबै पार्कहरूको आफ्नै प्रकारको प्रभाव त छ होइन, तर पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ अझै धेरैले अझै धेरैले मन पराइदिनु भएको छ होइन।
बनाउँदैछौँ होइन, उहाँकै भिजनमा उहाँले जे जे भन्नुहुन्छ, जे जे गर्ने भन्नुहुन्छ, हामी त्यही फलो गर्छौँ हामीले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई ग्रिन टी आइपुगेको छु र ग्रिन टीमा केही काम अथवा यही केही कार्यक्रम हुन गइरहेको छ। म तपाईँलाई यहाँ जोड्दैछु। मेयर हर्क साम्पाङको अभियान अन्तर्गतको कार्यक्रम हुने गर्छ यहाँ, म तपाईँलाई यहाँ जोड्दैछु है त।
ए ल
सुरु भयो।
ल हुन्छ।
ल,
हाम्रो एकदम मनकारीको धनी मोहन राई इलामबाट हामी युकेसँगै बस्छौँ। उहाँले चाहिँ उहाँको अभियानमा के अरे इलाम होइन त चुलाचुली, इलाम चुलाचुलीमा उहाँले पनि हाम्रो साम्पाङको अभियान चलाइरहनु भएको खुसियालीमा 50वटा भेष चाहिँ उहाँले उता काम गर्नेहरूको लागि पठाउनु भएको छ। अब त्यो भेष चाहिँ लिनु आउनुभएको यहाँ नानीहरू आउनु भएको छ है त, इलाम, हजुर इलाम चुलाचुलीबाट है।
इलामबाट।
अनि अब भेष उहाँ हामीलाई मेयर साहबले वितरण गर्नुहुन्छ मलाई, अनि म चाहिँ यता नानीहरूलाई, हजुर मेरो ए
मोहन राई युके।
मोहन राई युकेबाट, मोहन राई चुलाचुली इलाम, हजुर भुपू, हजुर भुपू, यो अहिले युके निवासी नै हो, भुपू गोर्खा हुनुहुन्छ उहाँ, हाम्रो माग छ उहाँको इलाम चुलाचुली पर्छ।
उहाँ चाहिँ भोकु सेना हो, भोकु सेना हो, युके निवासी नै हो अहिले चाहिँ। नेपाल चाहिँ कहाँ? हजुर चाहिँ इलामबाटै आउनुभएको?
म चाहिँ यहीँ धरान हो, तर हामी युकेमा सँगै बस्छौँ, मेरो ज्वाइँ पर्नुहुन्छ उहाँ।
ए तपाईँको ज्वाइँ समला दिदीको चाहिँ भेना पर्नुहुन्छ है।
हजुर हजुर, अनि त्यो हजुर हजुर
उहाँ नाना राणा सामा पर्नुभयो। हाम्रो भेनालाई मुरी मुरी धन्यवाद। उहाँले चाहिँ अस्ति धरान 4 को वडा अध्यक्ष ज्यू हुनुहुन्छ नि, उहाँ दाइले पनि अस्ति 1 लाख पठाइदिनु भएको थियो।
पठाउनु भयो।
पठाउनु भएको थियो। अनि उहाँले यहाँ धरानमा जति श्रमदाता श्रमदान यहाँ जति भइरहेको जति काम छ आर्थिक सहयोग गरिरहनु भएको छ, एकदम धेरै हाम्रो मेयर साहबको समर्थकहरू श्रमदाताहरूलाई चाहिँ
एकदम धेरै धेरै समर्थक हुनुहुन्छ उहाँ पनि है। उहाँले एकदम धेरै धेरै मोहन माग्छ चाहिँ हाम्रो साम्पाङको, हाम्रो जे होस् हाम्रो सरको चाहिँ धेरै फेन हो उहाँ चाहिँ, त्यही भएर धेरै माया गर्नुहुन्छ है त।
एकदम धेरै। अनि म भाइहरू पनि बोल्नुहुन्छ होला।
ल साइला,
ल मोहन भेना अनि नानासँगै इन्द्र नानालाई, इन्द्र होइन न छेमा, उहाँलाई मुरी मुरी धन्यवाद।
इन्द्र हो।
इन्द्र के अरे हाम्रो समला दिदीले पनि बेला बेलामा यस्तो स्पोन्सरहरू चाहिँ ल्याइराख्नु हुँदो रहेछ है।
हजुर हजुर भाइ, अब हाम्रो काम देख्नुहुन्छ अनि दाताहरूले यसो ल तपाईँहरूको मार्फत लगिदिनु भन्नुहुन्छ। अनि फेरि भेनाले चाहिँ अस्ति नै चेक चाहिँ तेर बनाउनु भएको थियो, ठिक्क छेमा आउनुभयो, उहाँले लिएर आउनुभयो। उहाँ चाहिँ यहाँ पेन्सिङ रहेछ नेपालमा, च्याटर ब्याङ्कमा रहेछ।
नेपालमै छ।
अनि त्यसरी उहाँले चेक पठाइकन नै।
अस्ति काटेको आउने मान्छे नभएर क्या, अनि म आउँदा कहिले जाने छु न भनिरहनुहुन्थ्यो, ल म चाँडै जाँदैछु भनेर यो लगिदिएर यो तपाईँले दिनु है भन्नुभएको छ।
हजुर हजुर हजुर, एकदम मनको सफा भेना हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ।
एकचोटि टी सर्ट पनि देखाइदिनु नि त।
एकपटक
टी सर्ट यहाँ छेमा ल, यो चाहिँ हाम्रो यो खोलेर देखाउने छेमा,
ए अघिको देखाउन है त।
यो चाहिँ मेयर साहबले दिनुहुन्छ, दिनु त देखाइदिनु पर्यो।
उहाँले मेयर साहबबाटै लिनु भन्नुभएको छ, इच्छा पुरा गर्नु पर्यो नि।
स्पोन्सरको फोटो पनि होला होइन?
छ छ।
श्रीमान श्रीमतीको छ, छेमा अगाडि देखाउनु,
ठ्याक्क देखाइदिनु।
ल
यो देखाइदिनु है मिडियाकर्मीहरू
ए
ल हेर्नुहोस् त यो।
जान्छ।
बोल्ने बेला भएको छैन,
होइन, अब आउनु न दाजु,
भइसक्यो बोल्ने बेला।
ल
आउनु टोपीमा चाहिँ आउनु हुका यता पछाडि।
ल ल, धन्यवाद धन्यवाद छ।
अब ल
ए मेरो कोलकाताको मेरो मोबाइल
ल हेर्नु होला, भयो होला। ल
यो चाहिँ मेयर साहबले दिनुहुन्छ तपाईँले छेमा ल।
ल हुन्छ ल।
भने कि तपाईँले चाहिँ मलाई दिने हो?
तपाईँको बाट चाहिँ मैले पाउनु पर्यो, मैले चाहिँ उहाँहरूलाई।
अनि चुल्हा चुल्ली पकाउनेहरू के त?
ए ल ल ल, ठिक छ।
ए मेयर साहब, यो चाहिँ चुल्हा चुल्लीको लागि।
ल ल, यो तपाईँलाई उता चुलाचुलीलाई खोइ कसले कसले गरेको खै एउटा हेरौँ खोइ त सुरुमा।
यहाँ
एउटा यो
मैले धन्यवाद दिनु पऱ्यो नि त। ल सबैलाई यतापट्टि बस्नु त।
यो पनि दिनुहोस् न अनि सब।
भइहाल्यो, एउटा दिँदा भइहाल्यो, कहाँ सबै बोकिहिँड्नु तपाईँले। ट्रक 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 जस्तो सक्दिनँ नि म उचाल्नु। ल अब यो चाहिँ के छ भने Indra and Mohan Rai sponsor, Indra and Mohan Rai, Indra Rai र मोहन राई उहाँहरू चाहिँ हस्बेन्ड वाइफ
हजुर हजुर,
हुनुहुन्छ। र उहाँ कहाँ हो अहिले?
अहिले युकेमा हुनुहुन्छ।
युकेमा रहनुहुने हाम्रो चाहिँ इन्द्र सर र हाम्रो चाहिँ आमिनलाई इन्द्र म्याम र मोहन सरबाट चाहिँ हामीलाई प्राप्त भएको छ यो अत्यन्तै सुन्दर होइन टी सर्ट।
इन्द्र म्याम,
यहाँनिर चाहिँ नि होइन हाम्रो नारा छ, देश सोच्ने, देश बोल्ने, देशको कर्म गर्ने, देशकै लागि होइन मर्ने भन्ने पनि छ होइन। र यतापट्टि हाम्रो हर्क साम्पाङ रेभोल्युसन। रेभोल्युसन धेरै खालको छ संसारमा, तर हर्क साम्पाङको रेभोल्युसन चाहिँ रगत बगाउने होइन, पसिना बगाउने है, घर जलाउने होइन, घर बनाउने होइन, ढुङ्गा हानेर अर्काको टाउको फुटाउने होइन, ढुङ्गा यसो पास गरेर पर्खाल लगाउने। रेभोल्युसन चाहिँ हर्क साम्पाङ रेभोल्युसन हो है।
ल उहाँ पनि तपाईँकै समक्ष अहिले बोल्नु है।
एकछिन है, एकछिन है, एकछिन न दिदी, त्यो हो, एकछिन तपाईँ बोल्नु न।
हजुर हुन्छ।
र हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ त्यो हो, रेभोल्युसन भनेको क्रान्ति हो।
होइन म
हाम्रो क्रान्ति चाहिँ विचार र औजारको क्रान्ति, चेतना र पसिनाको क्रान्ति छ है। तर अब देशलाई साह्रै अप्ठ्यारो परेको बेलामा फेरि हामी त्यो औजारै लिएर फेरि अगाडि बढ्नु पनि पर्ने स्थिति पनि हुन्छ होइन। यहाँ यसो पढ्नु त, यो यसो पढ्नु त, र कालोले लेखेको पढ्नु, कालोले लेखेको पढ्नु, यो
यो देश मेरो हो, म बनाउने छु यो देश, म बाँच्ने छु यो देश, बचाउने छु यो देश।
मेरो हो, म बचाउने है, यो देश चाहिँ मेरो हो। हरेक मान्छेले यो टी सर्ट लगाउने मान्छेले त्यो कुरा बुझ्नुपर्छ होइन। र यो टी सर्ट लगाउने मान्छेले त्यो कुरा बुझ्नुपर्छ, म बचाउने छु यो देश भनेर भन्नुपर्छ। र यसरी जानुपर्छ, अगाडि जानुपर्छ। यो टी सर्ट लाएर रक्सी भट्टीमा जानु हुँदैन, नियमहरू छ। यो टी सर्ट लाएर अब हामी त बुढो भइहाल्यौँ, मसिनहरूलाई पनि डेटिङमा पनि जानु हुँदैन। हुन्छ नि प्रेमी प्रेमिका घुम्ने चलन होइन, उमेरमा घुमिन्थ्यो, हामी पनि, म पनि घुम्थेँ, अब त बुढो भएँ होइन। जेन्जीहरूलाई भनेको है मैले, यो लगाएर चाहिँ डेटिङमा जानु हुँदैन। दुई चारवटा कुराहरू है। यो लगाएर होइन तपाईँको चाहिँ नि फोकटमा घुमिहिँड्नु हुँदैन। यो चाहिँ काम गर्दा लाउने टी सर्ट हो, त्यो चिज हो, यो त म्यासेज हो। र त्यो म्यासेज सहितको टी सर्ट चाहिँ अब राम्रो मान्छेहरूले लगाउनु होला, काम गर्नु होला, चुलाचुली सबैजनालाई त्यो भन्न चाहन्छु। ल यति मैले भने, नमस्कार छ सबैलाई। ल तपाईँहरूको कुरा छ भने यता राख्दा हुन्छ, यता राख्दा हुन्छ,
तिमीले कुरा बुझ्यौ होला नि उहाँ है गर्ने श्रमदाता चाहिँ है।
तपाईँले
उहाँहरूको कुराहरू पनि राख्नु होला है त।
यता तिमीले एकछिन फोटो खिच्नु न सानो है, अनि
Thank you.
हुन्छ ल।
ए बोल्नुभयो, नानीहरू बोल्छ।
होइन यहाँ एकछिन बोल के तिमी त्यहाँ चुलाचुलीको श्रमदाता हो, तिमी
ए ल म बोल्नु होइन
भाइको नामबाट भनौँ न।
अभियानमा हिँड्ने हो नि त होइन?
आइहाल्नु आइहाल्नु,
ल हामी पनि।
है न सबैलाई मिडियाकर्मी सम्पूर्णलाई नमस्कार।
अहिलेसम्म गरेको छैन तपाईँ।
मेरो नाम चाहिँ निशान साम्पाङ। अलिकति हाम्रो कोमाहरूले अघि जुन भन्नुभयो, यो हाम्रो जो आजको हाम्रो श्रमदाताको लागि टी सर्टहरू स्पोन्सर गर्नुहुने, परदेशमा रहेर पनि देशको लागि केही गरौँ भनेर हुटहुटी भएका हाम्रो आदरणीय पुसै मोहन राई र इन्द्र सुनालाई धेरै धेरै धन्यवाद दिँदै, कोमाहरूले भन्नुभयो जुन यो टी सर्ट चाहिँ चुलाचुलीमा जाँदैछ भन्नुभयो। अलिकति ए के भने यहाँ चाहिँ अलिकति थोरै बुझाबुझ भएन क्या थोरै।
खासमा चाहिँ यो पाँचथर जाँदै गरेको, पाँचथर मिक्लाजुङ 6 नम्बर जाँदै गरेको हो। अब पुसे चाहिँ उताको हुनु भएर, हाम्रो भाइहरू उताको हुनु भएर चाहिँ त्यहाँ भएको जस्तो भयो। तर खासमा चाहिँ यो चाहिँ हाम्रो मिक्लाजुङ 6 नम्बर वडा नम्बर 6 मा जाँदै गरेको टी सर्ट र यो श्रम चाहिँ हामीले गर्दै गरेको हाम्रो गाउँमा गरेको जस्तीको जेठमा 1 वर्ष पुरा भएर अहिले 2 वर्षको रनिङमा छौँ हामी यो श्रम अभियान चलाएको। र यो श्रमले हामीले हाम्रो ठाउँमा धेरै कुराहरू गरेको छौँ र यसको श्रेय चाहिँ हाम्रो हर्कराज साम्पाङलाई नै जान्छ, किनभने उहाँलाई हेरेर उहाँको कामबाट प्रभावित भएर हामीले गरेको श्रम र त्यसको अगुवाई चाहिँ मैले गरिराखेको छु।
पाँचथरमा?
हजुर, पाँचथरको मिक्लाजुङ 6 नम्बरमा यसको अगुवाई चाहिँ मैले गरिराखेको छु र हामीले प्रत्येक शनिबार अनिवार्य नै गरेका छौँ र गरी पनि रहेको छौँ र आवश्यकता अनुसार हप्तामा 3 दिनसम्म पनि गरेका छौँ। र हामीले श्रमबाट के के कुराहरू गऱ्यौँ भन्दाखेरि अलिकति थोरै मेरो अलिकति फेसबुक आइडीलाई पनि अलिकति हाइलाइट गर्न चाहेँ। निशान साम्पाङ फेसबुक आइडीमा गएर तपाईँले हेर्नुभयो भने हामीले गरेको क्रियाकलापहरू, श्रमबाट के के बनायौँ भन्ने कुराहरू डिटो हामीले राखेका छौँ। र मेरो च्यानलमा पनि छ, निशान किराँती युट्युब च्यानलमा पनि राखेका छौँ र टिकटक निशान राईमा पनि छ। हामीले प्रत्येक शनिबार चाहिँ श्रम गरेर धेरै कुराहरू गरेका छौँ। र अलिकति भन्न चाहे हामीले योभन्दा अगाडि जेठको 15 गतेदेखि सुरु गरेर तपाईँको 1 महिनाको अन्तरालमा एउटा मन्दिर निर्माण गरेका छौँ, जो मन्दिर चाहिँ समुद्री सतहदेखि तपाईँको 1800को हाइटमा बनाएका छौँ। वडाको 2 लाख रुपियाँ बजेट थियो, जम्मा हामीले श्रम गरेर दाताहरूले यसरी नै सहयोग गर्नु भएर कमसेकम त्यो मन्दिर कम्प्लिट गर्दाखेरि हामीले 14 देखि 15 लाख रुपियाँ बराबरको चाहिँ श्रमबाट गरेर चाहिँ सफल गरियो। र जस्तै दोस्रो अहिले प्रोजेक्ट हामीले गरिराखेका छौँ र त्यसको अगुवाई मै छु, जुन चाहिँ अहिले हामीले यलम्बर हाङको मूर्ति पाँचथरको सम्भवतः मिक्लाजुङ 6 नम्बरमा पहिलो हुनुपर्छ, 9 फिट अल्गो यहाँ हाम्रो रोजन सरकैबाट मूर्ति लगेर हामीले स्थापना गरेका छौँ। र त्यहाँनिर भएको भौगोलिक बनावटहरू अलिकति तलमाथि हुँदाखेरि त्यसलाई समाएर बनाउनु पर्ने हुँदाखेरि जति पनि अलिकति प्रदेशको बजेट थोरै आएको थियो 7 लाख रुपियाँ, र 7 लाख रुपियाँ बजेटले जुन भएको हाम्रो बनोटलाई चाहिँ अलिकति मिलाउनु पर्ने कुराहरू नपुग्ने हुँदाखेरि मूर्तिको लागि चाहिँ हामीले जस्तो चन्दा आह्वानहरू गरेका थियौँ, जसमध्ये अब हाम्रो मोहन पुसैले अत्यन्तै धेरै सहयोग गर्नुभएको छ। जस्तो टी सर्ट अहिले जुन हामीलाई नै हो त्यहीँ जाँदै गरेको टी सर्ट हो र उहाँले के पनि बोल्नु भएको छ भने, दिनुभएको छ भने अब 30,000 रुपियाँ मूर्ति निर्माणको लागि, अहिले 30,000 रुपियाँ मूर्ति निर्माणको लागि र 20,000 रुपियाँ श्रमदाताको लागि खानाको लागि पठाउनु भएको छ। उहाँको देशप्रतिको माया र उहाँको विशाल हृदयलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगततर्फ र हाम्रो सिङ्गो मिक्लाजुङ 6 नम्बर हिउँखोला टोलको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई अलिकति मैले यो मौका छोपेर भनिहालेँ, अझ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मसँग जोडिएर अर्थात् कुनै न कुनै तरिकाबाट जोडिएर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू जोडिनु होला। र विभिन्न दाताहरूले यसरी नै सहयोग गरिराख्नु भएको छ। र जुन कुरा चाहिँ हामीलाई अहिले मिडियामा चाहिँ नआएको मात्रै हो, हामी पनि एउटा ठ्याक्कै भन्दाखेरि श्रममा लागेको कमसेकम 2 वर्ष भनेको पनि एउटा चान्चुने कुरा होइन, किनभने प्रभावित कसरी भयो भन्दा हाम्रो हर्क साम्पाङ सर उहाँबाट चाहिँ प्रभावित भएर हामीले यति लागेका छौँ कि हामीलाई अहिले उहाँले भने जस्तै हावाहुरी असिना पानीले पनि छेकेको छैन। हामीले धेरै कुरा गरेको छ श्रमबाट र श्रमबाटै सम्भव छ भन्ने कुरो लागेर हामी लागि परेका छौँ र गरिरहेका छौँ। कमसेकम पनि हामी अहिले जो पहिला चाहिँ वडाबाट र टोलबाट मात्रै हुन्थ्यो भने अहिले बाहिरी ठाउँबाट पनि जोडिँदै हुनुहुन्छ श्रममा। यो चाहिँ एउटा अत्यन्तै राम्रो कुरा चाहिँ हाम्रो हर्क साम्पाङ सरबाट सिकियो र त्यो कुरा लागू भएको छ। र आज जुन कुरा यति भन्ने मौका तपाईँहरूले यो मिडियाबाट दिनुभयो त्यसको लागि पनि तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र सम्भव भएसम्म हाम्रो गाउँठाउँतिर पनि कुनै न कुनै दिन तपाईँहरूको यो निर्दोष क्यामेराहरू चाहिँ आएर यसो होइन अलिकति हाम्रो ठाउँतिर पनि आइदिए हुने भन्ने हो। अलिकति सम्भव भयो भने आइदिनु होला, अलिकति भिजिट गरिदिनु होला, किनभने हाम्रो ठाउँ ओझेल परेको छ, जुन कि योभन्दा पहिला पाँचथरको कर्णाली भनेर हाम्रो गाउँलाई चिन्थ्यो कि योभन्दा अगाडि चाहिँ पाँचथरको कर्णाली कहाँ हो भन्यो भने हिउँखोला भनेर चिनिन्थ्यो। तर योभन्दा 2 वर्ष 1-1.5 वर्ष भयो मैले त्यहाँको अगुवाई गरिरहेको छु। त्यो हिसाबमा अहिले हाम्रो त्यहाँनिर केही न केही परिवर्तनहरू आएको छ। परिवर्तन आउनमा चाहिँ यो श्रम एकदमै श्रम गरेर परिवर्तन धेरै आएको छ र हामी अझ पनि सशक्त भएर चाहिँ यो श्रमलाई अगाडि लाने हाम्रो विचार छ र यो विचारमा यसरी नै दाताहरूले यसरी हौसला दिनुभयो भने हामी अझै पनि व्यापक रूपमा अगाडि जानेछौँ।
र अब अरू कुरा त अब यति नै भन्नु होला। धेरै धेरै धन्यवाद। अरू केही छ भने?
जस्तै यो तपाईँहरूको चाहिँ माथिबाट जानु पर्यो है, राजारानी हुँदै,
हजुर, राजारानी भेलेटा राजारानी हुँदै त्यही बाटो ठ्याक्कै।
अग्लो ठाउँ हो नि त होइन?
हजुर, एकदम अग्लो ठाउँ।
भनेपछि अहिले कति हप्तामा कतिजना जुट्नुहुन्छ श्रमदान?
हाम्रो एकदम थोरैमा 30 जना जुटिन्छौँ, अधिकतममा हाम्रो 100 जनासम्म पुगिरहेको छ।
ओहो, हजुर,
अनि किनभने हाम्रो एउटा टोल चाहिँ थोरै छौँ, 20 घर छौँ, 20 घर छौँ, 20 घरकोमा 30जना चाहिँ निस्किन्छौँ। थोरैमा पनि अधिकतममा 100 जनासम्म भेला हुने गरेको छ अहिले स्वतःस्फूर्त रूपले।
हस्, thank you.
धन्यवाद। हस्।
हाम्रो मनको धनी मनकारी मोहन होइन, र इन्द्र राईबाट चाहिँ युकेबाट खाना पकाउनेको लागि त्यो 20,000 होइन,
हजुर,
हजुर,
अनि मूर्तिको लागि 30,000 है त। यो मेरो नातिको हातमा मैले उहाँको पक्षबाट है।
हस्, ल ल, धेरै धेरै धन्यवाद।
सक्यो।
हजुर।
अब
ज्येष्ठ नागरिक टिम आउ
फेरि अर्को कार्यक्रम सुरु भएको छ। मिना दिदीले अगाडि बढाउँदै हुनुहुन्छ। दिदी
सुरु गरौँ ल। ल सेवारो नमस्कार सबैजनालाई। दसैँ पनि लागिसकेको छ, हिजो घटस्थापना, जो जसले दसैँ मनाउनुहुन्छ सम्पूर्णमा दसैँको शुभकामना। हामीले योभन्दा अगाडि पनि एउटा कार्यक्रम सकिसकेको छ। यहाँ चाहिँ एकदमै मेयर हर्क साम्पाङको अभियानसँग जोडिएका कार्यक्रमहरू चाहिँ सम्पन्न हुने गरेका छन् धरान 19 को ग्रिन टीमा। र हामीले पनि निरन्तर रूपमा सहयोग आइरहन्छ होइन। यो सहयोग पनि निकै अस्ति नै आएको हो, तर मेरो स्वास्थ्य प्रतिकूलताको कारण चाहिँ मैले आज ल्याएर हस्तान्तरण गर्दैछु। अझै बाँकी नै छ होइन, निकाल्न बुझाउन बाँकी नै छ। आज चाहिँ यो चाहिँ बुझाइहाल्ने भन्ने पनि भइरहेछ। दिदीहरू हतार गरिराख्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको पार्क छ, यो चाहिँ एकदमै राम्रो। अहिले सबै पार्कहरूको आफ्नै प्रकारको प्रभाव त छ होइन, तर पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ अझै धेरैले मन पराइदिनु भएको छ होइन। उहाँहरूले आफ्नो ठाउँ राख्न म पाउँदिनँ कि त्यहाँ सरी राख्न पाउँदिनँ कि संरचना बनाउन पाउँदिनँ कि भनेर अगाडि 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 हतार गरिराख्नु भएको छ। धेरैजनाले सबैजनाको नाम टिपिराखेको छ। अनि मेरो नाम अट्दैन होला भनेर चाहिँ एकजना दाइले साह्रै भनिराख्नु भएको छ। तेह्रथुमको हुनुहुन्छ उहाँ चाहिँ, हाल युकेमा हुनुहुन्छ, आरबी सुकुवाबा। उहाँले उहाँको जीवन सङ्गिनी हेर्नु न बोल्नु नभएको सबैजनाको चाहिँ चौताराको लागि चाहिँ संरचना निर्माणको लागि भनिराख्नु भएको छ। दाजुले चिन्ता व्यक्त पनि गरिराख्नु भएको छ, तर के भएको यस्तो होइन सरी। अब लामो कुराकानी नगरौँ, घाँटीले एकदमै यो धोका दिइरहेछ मलाई पनि। अहिले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि भोजपुरमा हुने हाम्रो भाइ हुनुहुन्छ केदार शमशेर राई, र उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ उतै लानको लागि के साह्रो टी सर्ट पनि मगाउनु भएको छ होइन। यतिकै पनि काम गर्ने हो खोक्दै भए पनि। यो चाहिँ 20,000 चाहिँ मनोरञ्जन पार्कमा चाहिँ निर्माण कार्यको लागि भनेर भन्नुभएको छ। हाम्रो दिदी अध्यक्ष दिदी हुनुहुन्छ, विष्णु याखा हुनुहुन्छ, कोषाध्यक्ष बहिनी चन्द्रकला हुनुहुन्छ, सहसचिव साङ्केनमा हुनुहुन्छ। उहाँहरूको टिमले चाहिँ म चाहिँ हेन्डओभर गर्छु होइन। अब धेरै नबोलौँ, बोल्न सक्ने भएपछि घाँटी राम्रो भइसकेपछि हामीभन्दा धेरै बोल्ने कोही छैन होइन। त्यसैले लु ल ल अब मैले धेरै भनिनँ। केदार शमशेर राई भोजपुर, हाल चाहिँ हङकङमा हुनुहुनको लागि अब बहिनी दिदीहरू कसले के भन्नुहुन्छ भनिदिनु।
नमस्कार सबैजना। विशेष चाहिँ मिडियाकर्मीज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूले गर्दाखेरि नै देश विदेश सबै खबर पुर्याउने, पठाउने अनि आउने गर्ने भएको भएर हामीलाई एकदमै तपाईँहरूको खाँचो पनि छ, तपाईँहरूको सरसपोर्ट पनि हामीले चाहिन्छ। र अहिले हामीले यो हाम्रो हर्क साम्पाङ को अभियानमा यो पनि एउटा ठुलो एउटा पार्क बनाउँदैछौँ होइन। उहाँकै भिजनमा उहाँले जे जे भन्नुहुन्छ, जे जे गर्ने भन्नुहुन्छ, हामी त्यही फलो गर्छौँ हामीले। अनि हामीलाई उहाँले नै हामीलाई साइनो जोड दिनुभएको छ। दिदी बहिनी समूह, हामी दिदी बहिनी भएका छौँ, धेरैजना दिदी बहिनी भएका छौँ, धेरैजना आमाको छोरीहरू भेला भएका छौँ। त्यसले गर्दाखेरि अहिले उहाँ भाइको के भयो,
केदार शमशेर।
केदार शमशेर भाइले उहाँबाट हामीलाई सम्झेर 20,000 पैसा पठाउनु भएको छ। तपाईँको दुःख गरेको पैसा हो, अलिअलि चुडाएर पठाउनु भएको छ। विदेशमा दुःख हुन्छ, मलाई पनि थाहा छ होइन, तर तपाईँको पैसा हामी एकदमै राम्रोसँगले सदुपयोग गर्छौँ। हामीले जे गरेर हुन्छ, जो कसो गरेर हामी एकदमै सुरक्षित तरिकाले हामी खर्च गर्छौँ। एकदमै ढुक्कै हुनुहोला। पारदर्शी तरिकाले हामी खर्च गर्दै आएका छौँ। त्यही पनि हामीले यो ज्येष्ठ नागरिक भन्ने बित्तिकै ज्येष्ठ नागरिकमा चाहिँ हामीले चाहिँ अलिक छुट्टै खालको नियमहरू पनि राखेका छौँ। पहिला पहिला चाहिँ अलिक अब जानिएको थिएन पनि, अब अहिले चाहिँ हामीले धेरै कुराहरू जानेको छौँ, सिकेको छौँ। त्यसले गर्दाखेरि झन् धेरै पारदर्शी तरिकाले हामीले गर्नु थालेका छौँ। सबैजनाले माया गरिदिनु होला। अझै पनि आशा गर्दछौँ हामी एकदमै दिदीबहिनी टिम र हामी मेजर फाइभबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
मेयर साहबको पालो आयो।
हाम्रो मतलब यो पारदर्शी यस्तो छ, हाम्रो अलिकति नियम रुल नियमहरू अलिकति छुट्टैको बनाएको छौँ हामीले, अलिक सजिलो खालको।
ल कसले के पठाउनु भयो यो? ल ए साथी हो, यता आउनुहोस्, तपाईँहरू दुईजना आउनुहोस्। बाबुजी त्यहीँ बस्दा हुन्छ, उहाँ दुई भाइ चाहिँ यता आउनु, दुई भाइ यता
अब त्यो भरे भोलि बताउँला न ल।
राई भोजपुर हाल हङकङ
आउनु। केदार शमशेर राई, केदार शमशेर राई भोजपुरबाट उहाँ हाल हङकङमा हुनुहुँदो रहेछ।
राई हाल चाहिँ हङकङमा हुनुहुन्छ।
उहाँले के अरे हामीलाई के अरे पैसा पठाउनु भएको रहेछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। धन्यवाद छ उहाँलाई, धन्यवाद छ। हामी यहाँ काम गर्दैछौँ। अब देशमा यस्तै छ स्थिति, हाम्रो गजाङगुजुङ छ होइन। अब के गर्ने, आफूले चाहे जस्तो हुँदैन होइन, सोचे झैँ जिन्दगी रहेनछ भने जस्तो। अब एकतिर सोच्यो अर्कोतिर गजाङगुजुङ भइरहेको हुन्छ। त्यो जे जतासुकै गजाङगुजुङ भए पनि हाम्रो अभियान चलिरहन्छ। यो कुरामा चाहिँ हामी चाहिँ नि प्रतिबद्ध छौँ। हामी आफ्नो काममा प्रतिबद्ध छौँ, अरू छैनन् भने त्यो उनीहरूको जिम्मा हो। हामी चाहिँ आफ्नो काममा प्रतिबद्ध छौँ। हामीले गरेको काम पुरा गर्नै पर्छ होइन। हावा हुरी असिना पानी आगो होइन, तपाईँको जे हुँदाखेरि पनि हामीले जिम्मा लिएको, हामीले बोलेको काम हामीले पुरा गर्नै पर्छ। म दिदीबहिनीहरूलाई त्यो भन्न चाहन्छु। अब यो दसैँ आयो, तिहार आयो, के के आयो, हुन त अब आफ्नो के अरे परम्परा के के पनि छ होइन, ती कुराहरू पनि छन्, तर कामभन्दा ठुलो चाहिँ हुँदैन अरू केही पनि। काम नै हो होइन। हाम्रो आफ्नो परिचय बनाउने पनि काम नै हो, निर्माण गर्ने पनि काम नै हो, उत्पादन गर्ने पनि काम नै। त्यसले गर्दा काममा फोकस गर्नु होला, म त्यो भन्न चाहन्छु। नेतृत्व विकास गर्नुपर्छ, छोरीचेलीले अब जिम्मेवार ढङ्गबाट नेतृत्व विकास गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र हाम्रो अब सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देश बनाउँदैछौँ, फेरि एकतिरबाट बिग्रिँदै पनि छ। अलि हाँसौँ न होइन, के गर्ने, अलि हाँसौँ न गरेर हाँस्नुपर्छ। एकतिर बनाउँदै पनि छौँ, एकतिर फेरि बिगार्दै पनि छन्। अब के गर्ने होला होइन, के गर्ने होला? हामी त यो हातले बनाउनु मात्रै जानेको छ, हेर्दा यस्तो भए पनि यसो गर्नु त, यसो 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 गर्नु न, यसो यसो गर्नु न, यसो गर्नु न भन्छु, के खालकोहरू रहेछ है।
ठेला उठेको
यसो गर्नु न हो, यसो। यो हात चाहिँ बनाउने हात हो, यसले ढुङ्गा टिपेर अर्काको टाउको फुटाउँदैन, जान्दैन यो हातले होइन। सुन्नु है, बरु यसो ढुङ्गा पोकेर पर्खाल लगाउँछ होइन। यो हातले आगो पनि लाउँदैन हौ, लाउँछ त?
लाउँदैन,
यसो हेर्नु त लाउँछ है, लाउँदैन होला, लाउँदैन, आगो पनि लाउँदैन। यसले के गर्छ? निर्माण गर्छ, निर्माण गर्छ होइन। यसले हतियार उचाल्छ त? उचाल्दैन, यसले औजार उचाल्छ। के उचाल्छ? औजार उचाल्छ। यो खालको हामी चाहिँ पऱ्यौँ, एकतिर बनाउँदैछौँ, एकतिर बिग्रिँदैछ। अब खोइ के हो यो, बुझ्न गाह्रो छ होइन। जान्ने बुझ्नेले जोखना हेर्नु पर्यो, तर केही छैन, हामी निर्माणमा लागेका छौँ। हामी भनेको छैन अब देशभर छौँ। अहिले काठमाडौँमा पनि थुप्रै आगजनी गरे, तोडफोड गरे, के के भयो होइन। अब विदेशी षड्यन्त्र थुप्रो रहेछ त्यहाँ, गजाङगुजुङ भयो। अहिले हाम्रो काठमाडौँको हर्क साम्पाङ रेभोल्युसन टिमले है सरसफाइ गरेर पेन्टिङ पनि गर्दै हुनुहुन्छ, कस्तो मजाले। भनौँ न, भनौँ न,
हाँसौँ न सबैजना।
खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी क्या, सानो खुट्टी हेर्दै चाल पाइहालिन्छ को कस्तो हो भन्ने। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, निर्माणमा जोडिनुहोस्, होइन, उत्पादनमा जोडिनुहोस्, आविष्कारमा जोडिनुहोस्, अन्वेषणमा जोडिनुहोस्, यो चिज हो। र म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरू, हाम्रो मिना दिदी लगायत हाम्रो दिदीबहिनीहरू सबैजना, र यता हाम्रो साथीहरू होइन, सानो उमेरको, मभन्दा धेरै जुनियर, उहाँहरूले पनि आफ्नो ठाउँमा श्रमदान गरिराख्नु भएको छ। कोही चुलाचुलीबाट, कोही मिक्लाजुङबाट भन्ने छ है। यो चिज हो, हामी जहाँ छौँ त्यहाँबाट यो गर्छौँ होइन। अब देशभर हाम्रो सङ्गठन निर्माण हुन्छ है, श्रमदाताको सङ्गठन निर्माण हुन्छ, त्यसमा सबै देश जोडिनुपर्छ। अब यो छैन, अब छैन, अब छैन, अरू छैन, छैन, अरू छ,
छैन, छैन, छैन,
छैन, छैन, अरू छैन, अब अरू छैन।
छैन, छैन।
देशमा अब निर्माण गर्ने एउटा शक्ति होइन, मेचीदेखि लिएर लिपुलेक लिम्बिया धुरासम्म भन्नुपर्छ, हामी बनाउँछौँ है, यहाँसम्मको बनाउँछौँ, बन्दैछ। हामी दिनदिनै दिनदिनै बढिरहेका छौँ र विदेशी षड्यन्त्र गर्नेहरू धराशायी हुँदै जाँदैछन्, अब बिस्तारै धराशायी हुँदै जाँदैछन् होइन। हामी यो माटोलाई माया गर्ने मान्छेहरू विशाल बन्दै जानुपर्छ है। बोल्नुहोस् तपाईँहरू है, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाएँ र पौरखी बन्न सिकाएँ, बोल्न पनि सिकाउनु पर्नेछ। बोल्नुहोस्। देशै डढिसक्यो, हामी चाहिँ नबोल्नु, धेरै नबोल्नु, गाली गर्छ अरे, लाज नसर। देशै अरूले लगिसक्यो, हामी चाहिँ बोल्नु पनि नहुने अरे क्या, कति साह्रो लेखेको अरे। नभ्याएर मात्रै म त कहिले कहिले कम्प्युटर सेट गरेर अटोमेटिक आफै पोस्ट हुने होइन, 1 लाखवटा पोस्ट गर्नु पाए त भन्छु, भ्याएकै छैन। खोइ तपाईँहरू बोलेको नबोल्ने, खोइ बोलेको
म त बोल्दैछु नि, उहाँहरू बोल्नुपर्छ अनि।
है होइन, यहाँबाट भनेको, मिडियाबाट भनेको उता होइन।
ए
विदेशी दलालहरूको विरुद्धमा खोइ त बोलेको, अरूले चाहिँ देशै लगिसक्यो, हामी चाहिँ बोल्नु पनि डराउनु पर्ने अरे क्या। हटाहरू हटाहरू भन्नु त एकचोटि, हटाहरू भनौँ एकचोटि जोडाले, हटाहरू है, हटाहरू।
साह्रै धेरै फेरि
कुरा बुझ्नुभयो नि? यो तपाईँ उभिएको माटो तपाईँको हो कि होइन?
हो।
त्यो माटोको रक्षाको लागि बोल्नुपर्छ। कुरा बुझ्नुभयो? त्यसको लागि बोल्नुपर्छ। बोल्नै त सक्दैनौँ भने अनि विदेशीले खेलाउँदैन त हामीलाई। हटार है, यस्तो छ। अब के भन्ने, धेरै नबोल्नु, काम गर्नुहोस् होइन। काम नै सबभन्दा ठुलो कुरो हो। आन्दोलन त एकछिन आउँछ गइहाल्छ होइन, एक दिन आउँछ गड्याङ गुडुङ गर्छ, बजाङ गुडुङ गर्छ, कसले के के गर्छ गइहाल्छ। तर हाम्रो पसिना बगाउने अभियान सधैँभरि रहिरहन्छ। यसो गर्नु त सधैँभरि रहिरहन्छ। यो शैली पनि सिक्नु क्या, यसले पनि च्यालेन्ज दिन्छ नि त फटाहरूलाई त, यस्तै मात्रै गरेर बोल क्या, सधैँभरि रहिरहन्छ
ल यो भाइ हाम्रो यो
है। उनीहरूले यस्तो हो क्या गर्छ, छैन त्यसपछि होइन। तर हाम्रो चाहिँ सधैँभरि रहिरहन्छ। खरे खोला जस्तो होइन हाम्रो अभियान। हाम्रो अभियान भनेको समुद्र जस्तो हुन्छ, बगिरहन्छ, कराउँदै बगिरहन्छ, चलिरहन्छ भन्ने जस्तो है। त्यो चिज हो, त्यसरी जानुपर्छ। जस्तोसुकै परिस्थितिमा पनि हाम्रो श्रमदान रोकिँदैन, रोक्नु हुँदैन। कुरा बुझ्नुभयो नि? किनभने श्रमदानले मात्रै यो देश बन्छ भन्ने कुरा अब यो दिनको घाम जतिकै छर्लङ्ग छ। अरूले केहीले बन्दैन। आन्दोलनले पनि बिगार्छ मात्रै है। आन्दोलन गर्यो मान्छे मर्नुपर्छ, मार्छ है, मृत्यु, ध्वंस, विनाश। तर हामी सधैँभरि निर्माण, उत्पादन होइन र नयाँ परिवर्तन गरिरहन्छ। यसरी मात्रै देश बन्ने हो र त्यसका लागि सबैजना जुट्नुपर्छ भन्न चाहन्छु। सहयोग गर्नेहरूलाई धन्यवाद छ। तपाईँहरूले सहयोग निरन्तर गरिरहनुहोस् पनि भन्छु म चाहिँ होइन, किनभने त्यो सहयोगले हामी यता उ गर्छौँ होइन। तर अब त्यही हो भन्दैछु त, एकतिर बनाउँदैछौँ एकतिर डढ्दैछ होइन। त्यो डढेको आगो पनि निभाउँछौँ हामी है, डढेको आगो पनि निभाउँछौँ, त्यो पनि बनाउँछौँ, त्यसको जिम्मा पनि लिन्छौँ हामी। अब बिस्तारै यो देश बिग्रिएको देशलाई बनाउने जिम्मा पनि लिन्छौँ हामी, त्यो भन्न चाहन्छु। नमस्कार छ सबैलाई, त्यही हो, धन्यवाद।
ल यति गरौँ भाइहरू, राम्रो काम गर्दै जानु ल।
दर्शक महानुभाव, भर्खरै मेयर हर्क साम्पाङले अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नुभयो र ज्येष्ठ नागरिक पार्कलाई सहयोग र पाँचथरको मिग्लाजुङमा पनि श्रम अभियान चलिरहेको रहेछ। 2 वर्ष बढी चाहिँ उहाँहरूको अभियान चलिसकेको कुरा र विशेष गरेर हाम्रो मोहन दाजु अथवा मोहन मामा उहाँले अत्यन्त धेरै धरानको अभियान र यस्तो अभियानलाई साथ सहयोग गर्नुहुन्छ, उहाँलाई पनि स्पेसली धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी ढुङ्गे कला पार्कमा पनि उहाँको अहम भूमिका छ, उहाँले साथ सहयोग गर्नुभएको छ र यो बारेमा पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, जय धरान।